सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानलमा। निकै पछि आज मैले तपाईहरुलाई कुखुराको भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईहरुलाई कुखुराको बारेमा, कुखुराको दाना सम्बन्धीको कुराहरू तपाईहरुलाई भन्न गइरहेको छु। कुखुराको दाना कसरी बनाउने, कुखुराको दाना घरमै बनाएर पनि खुवाउन सकिन्छ सकिँदैन, लोकल कुखुरालाई आफैले बनाएर खुवाउँदाखेरि कतिको फाइदा हुन्छ अनि के बेफाइदा के छ हैन, त्यो कुराहरू भन्न गइरहेको छु। सबैभन्दा बढी चाहिँ लोकल कुखुरा होस् अथवा ब्रोइलर कुखुरा होस् अथवा लेयर्स होस्, जुनसुकै कुखुरा पालन गर्दा पनि सबभन्दा धेरै खर्च भनेको दानामा जान्छ। दानामा हामीले एकदमै धेरै ख्याल गरेर गर्नुपर्ने हुन्छ। त्यही भएर कस्तो हुन्छ भने हामी सबैले फिटको दाना अथवा रेडिमेड बनाएको दाना बोराको बोरा किनेर लिएर खुवाउँछौँ। त्यो दानामा 100% हामीले यो जुन कुखुरा हामीले भनेको जस्तो अथवा हाम्रो यो कुखुराहरूलाई चाहिने पोषण तत्त्वहरू हुन्छ भन्ने हुँदैन, किनभने अरूले बनाएको हो, हुन्छ भन्ने 100% हुँदैन। तर आफैले बनाइयो भने चाहिँ 100% हुन्छ, किनभने आफूले बनाउँदाखेरि सबै कुरो मिलाएर गरिन्छ। अनि यही सबै कुरो आफैले मिलाएर आफैले बनाएर खुवाइयो भने कुखुरा स्वस्थ पनि हुन्छ अनि कुखुरा हेल्दी हुन्छ। कुखुरा स्वस्थ भएपछि त्यति धेरै मर्दैन हैन, त्यति धेरै रोग लाग्दैन, त्यस्तो हो। त्यही भएर धेरै खर्च लाग्छ, लगभग 70देखि 80% जति नै लगभग दानामा खर्च हुन्छ कुखुरा पालन गर्दाखेरि। त्यही भएको कारणले कुखुराहरू घाँस खाएर मात्र बाँच्ने सम्भावना हुँदैन, दानै चाहिन्छ यिनीहरूलाई जसरी भए पनि। त्यही भएको कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ कुखुराहरूलाई चाहिँ हामीले दानामा धेरै ख्याल गरेर दाना हामीले सस्तोमा पनि बनाउन सकिन्छ। दाना बनाउनको लागि चाहिँ आफैले दाना बनाउँदाखेरि धेरै फाइदा हुने रहेछ। मैले त अहिलेसम्म आफैले बनाएको छैन, म भ्याएको छुइनँ, त्यही भएको कारणले होइन, त्यसैले मैले बनाएको छैन। तर आफैले दाना बनाएर खुवाउँदाखेरि धेरै फाइदा हुने रहेछ। एक बोरा बराबर कम्तीमा पनि 400-500 रुपियाँ फाइदा हुने रहेछ। दिनको 2 बोरा दाना खुवाइन्छ भने दिनकै 1000 रुपियाँ जति नाफा आफैले नाफा दानाबाट मात्र पनि कमाउन सकिने रहेछ, मजाले गर्नु सक्यो भने। आज म तपाईँहरूलाई दाना कसरी बनाउने होइन, अनि दाना बनाएर कुखुराहरूलाई कुन तरिकाले खुवाउने भन्ने कुरा तपाईँहरूलाई म आज जानकारी दिँदैछु। कुखुराहरूलाई अहिलेसम्म चाहिँ मैले ब्रोइलरको दाना, लेयर्सको दाना अथवा यो कुखुरालाई नै पाउने यो कोइलरको लागि उत्पादन गरिएको फिटको दानाहरू अथवा रेडिमेड दाना नै खुवाइरहेको छु। अब चाहिँ म एक महिनापछि दाना आफैले बनाउने सोच छ। अब अलिकति फुर्सद मिलाएर गर्ने सोच गरिरहेको छु। तपाईँहरू पनि यदि कुखुरा पाल्दै हुनुहुन्छ भने लेयर्स कुखुरा पाल्दै हुनुहुन्छ अथवा लोकल कुखुरा पाल्दै हुनुहुन्छ अथवा कोइलर अथवा गिरिराज जुन कुखुरा पाल्नु भएको छ भने पनि दानाको लागि तपाईँले आफैले म्यानेज गर्नुहोला, आफैले दाना बनाउनु होला। दाना कसरी बनाइन्छ, कुन तरिकाले बनाइन्छ, त्यो सम्पूर्ण कुराहरू म तपाईँहरूलाई बताइदिन्छु अनि त्यसको लिस्टहरू पनि दिन्छु। हेर्नुहोला, यो कुखुराहरू मेरो यो फिटको दाना खुवाएको कुखुराहरू हो, त्यति भने जस्तो भएको छैन। अब मैले एउटा मेरो साथीले नै चाहिँ आफैले बनाउनुहुन्छ, उहाँले आफैले बनाएर खुवाउनुहुन्छ, एकदमै राम्रो भइरहेको छ कुखुरा। अनि आफूले बनाएको कुखुरामा चाहिँ कस्तो हुन्छ भने आफूले बनाएकोमा चाहिँ उहाँले बनाएर दिँदाखेरि जुन फिटको दाना खुवाउँदाखेरि दिनको 350 दाना मात्र पार्थ्यो रहेछ अन्डा होइन, आफूले बनाएर खुवाउनु थालेपछि चाहिँ 550 दाना पार्न थालेछ, भनेको एकदमै राम्रो हुने रहेछ यो आफूले बनाएको दाना। त्यही भएको कारणले तपाईँहरूकै हितको लागि आज मैले यो भिडियो बनाएको छु। म तपाईँहरूलाई आज चाहिँ के के जुन यो दाना आफूले बनाउँदाखेरि चाहिँ के केमा ध्यान दिनुपर्छ, के के चाहिन्छ रहेछ भन्ने कुरा चाहिँ आज म तपाईँलाई त्यो लिस्ट बताउँछु होइन। अब म एक महिनापछि चाहिँ म तपाईँहरूलाई आफूले बनाउँदाखेरि त्यसको प्र्याक्टिकल नै गरेर देखाउँछु, देखाएर गर्छु। हेर्नु होला यो कुखुरा। अनि अर्को कुरा, अन्डा पार्ने कुखुरालाई चाहिँ आफूले बनाएको दाना हो भने दिनको 80 ग्राम मात्र खुवाउँदा पनि हुन्छ। आफूले बनाएको दाना हो भने 80 ग्राम मात्र खुवाउँदा पनि हुन्छ। यदि फिटको हो भने त 115 ग्राम अथवा 100 फिटको अथवा रेडिमेड बनाएको दाना हो भने चाहिँ अन्डा पार्ने कुखुरा होस् अथवा जुनसुकै कुखुरालाई 115 अथवा 110 ग्राम खुवाउनुपर्छ प्रति गोटा। तर यो आफूले बनाएकोमा चाहिँ 80 देखि 90 ग्राम मात्र खुवाउँदा पनि हुन्छ, किनकि आफूले बनाएकोमा राम्रो हुन्छ अनि सबै कुरोको मात्रा मिलाएको हुन्छ। त्यही भएको कारणले म तपाईहरुलाई अब चाहिँ धेरै कुरा नगरी दाना बनाउनु लागि के के चाहिन्छ भन्ने कुराको लिस्ट तपाईहरुलाई बताउन चाहन्छु, यो हेर्नुहोला।
अब कुरा गर्दैछु 100 किलो कुखुराको दाना बनाउँदा लाग्ने सामानहरूको विवरणको बारेमा। अब तपाईहरुले आफ्नै घरमा यो विवरण हेरेर यो अनुसार तपाईले लोकल कुखुराको होस् अथवा लेयर्सको दाना बनाउन सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई 25 किलो मकै, यानि कि 25 किलो मकैको च्याख्ला चाहिन्छ। कति ठुलो छ कुखुरा, ठुलो छ भने ठुलै खालको च्याख्ला चाहिन्छ र सानो खालको छ भने अलिक सानै खालको च्याख्ला, मकैको च्याख्ला 25 किलो। अनि 10 किलो धानको ढुटो, जुन धानको ढुटो चाहिँ हाम्रो गाउँघरतिर जुन पेट्रोलले चल्ने मिलबाट निक्लेको भए पनि हुन्छ हैन। अनि त्यो नभएर सेलर मिलमा भएको भए एकदमै राम्रो, सबैभन्दा राम्रो चाहिँ सेलर मिलमा भएको धानको ढुटो 10 किलो, 25 किलो मकैको च्याख्ला, 10 किलो धानको ढुटो, अनि 20 किलो तोरी अथवा भटमासको पिना। तोरी अथवा भटमासको पिना चाहिँ तपाईहरुले तोरी मिल अथवा भटमासको तेल निकाल्ने मिलमा पाउनुहुन्छ, त्यहाँ गएर लिन सक्नुहुन्छ। 20 किलो तोरी अथवा भटमासको पिना। अनि 2 किलो हड्डीको धुलो। यो हड्डीको धुलो चाहिँ तपाईहरुले यो भेटनरी जुन कुखुराको औषधि पाउने पसलहरूतिर पनि पाउन सक्नुहुन्छ, लगायत यो विभिन्न जुन पसलहरूमा गएर बुझ्नुभयो भने वरिपरिको पसलतिर, त्यस्तो भेटनरीकै बारेको पसलतिर गएर बुझ्नुभयो भने पाउनुहुन्छ। अनि 15 किलो जौको मात्रा, जौको मात्रा भने चाहिँ 15 किलो जौलाई पिसेर बनाएको, पिसेर धुलो नबनाएर ठिक्क कुखुराले खाने पाराको बनाउँदा पनि हुन्छ। यदि जौको धुलो भयो भने पनि हुन्छ, 15 किलो जौको मात्रा। अनि त्यो सँगसँगै 500 ग्राम नुन चाहिन्छ। अनि त्यतिसँगै 20 किलो गहुँको चोकर, गहुँको चोकर चाहिँ तपाईँले मिलतिर जताततै पाउन सक्नुहुन्छ तपाईँले 20 किलो गहुँको चोकर। अनि 5 किलो सिद्रा माछाको धुलो, सिद्रा माछाको धुलो तपाईँहरूले बजारमा पाउन सक्नुहुन्छ, सस्तो खालको सिद्राको माछाको धुलो भए पनि हुन्छ। अनि त्यो सँगसँगै 2 kilo mineral feed, mineral feed भनेको चाहिँ औषधि पसलमा पाउनुहुन्छ, जुन कुखुराको औषधि पसलमा पाउनुहुन्छ, यो जताततै पाउनुहुन्छ। यति। अब फेरि म तपाईँलाई सम्झाउँछु, 25 किलो मकै, 10 किलो धानको ढुटो, 20 किलो तोरी अथवा भटमासको पिना, 2 किलो हड्डीको धुलो, 15 किलो जौको मात्रा, 500 ग्राम नुन, 20 किलो गहुँको चोकर, 5 किलो सिद्रा माछाको धुलो, 2 किलो मिनरल फिड। यदि तपाईँले तयार पारेर गर्नुभयो भने 100 केजी कुखुराको दाना बनाउन सक्नुहुन्छ। यही तरिकाले तपाईँहरूले पनि बनाएर खुवाउनु भयो भने जुन तपाईँहरूले बजारमा पाउने रेडिमेड दाना छ त्यो दानाभन्दा यसले एकदमै राम्रो हुन्छ। यसमा तलमाथि थोरै थोरै धेरै थोरै थोरै तलमाथि भएर केही पनि फरक पर्दैन। यसमा तपाईँले जौको धुलो, जुन जौको मात्रा छ 15 किलो जौको मात्रा छ, 15 किलो जौको मात्रा पाउनु भएन भने यसमा मकै मिसाएर अथवा त्यसको साटो मकै अथवा त्यसको साटो गहुँको चोकर हाल्दा पनि हुन्छ हैन। तपाईकोमा पाउने भयो भने र पाउनु भयो भने त तपाईहरुले यो सबै कुरा जति भनेको छ त्यति नै लाएर गर्दा राम्रो हुन्छ हैन। यदि पाउनु भएन भने तलमाथि घटबढ गर्दा केही फरक पर्दैन। यसमा तपाईहरुलाई जुन हड्डीको धुलो अनिवार्य नै चाहिन्छ, तोरीको पिना अथवा बतासको पिना पनि अनिवार्य चाहियो त झन् धानको ढुटो पनि चाहियो होइन, मकैको च्याख्ला लगायत सबै कुरो तपाईँले यसरी नै मिसाएर राम्रो तरिकाले मिक्सचरमा घोलेर अथवा आफैले हातले राम्ररी घोलेर कुखुरालाई दिनुभयो भने हामीले बनाएको जुन हामीले रेडिमेड ल्याएर खुवाउने दानाभन्दा एकदमै राम्रो हुन्छ हामीले बनाएको दाना। यसबाट अन्डा पनि धेरै दिन्छ, छिट्टो पनि मोटाउँछ होइन। यसबाट त्यति साह्रो
रोग लाग्ने सम्भावना पनि हुँदैन। आफूले बनाएको दाना एकदमै राम्रो हुन्छ। यसरी नै तपाईहरुले पनि गर्नुहोला। यसरी गर्यो भने धेरै राम्रो हुन्छ। यो तरिकाले नै एकपटक दुःख हुन्छ, कहाँ कहाँ के के सामान पाउँछ भन्ने कुरा तपाईको ठाउँतिर कता कता पाउँछ, त्यसको बारेमा आफूले एकपटक दुःख गरिसकेपछि अनि सबैलाई सजिलो हुन्छ। यसरी आफैले बनाउँदाखेरि चाहिँ एक रेडिमेड दाना ल्याउनु र किनेर ल्याउनु र यो आफूले बनाउनुमा कम्तीमा पनि 9 रुपियाँदेखि 10 रुपियाँ नाफा हुन्छ केजीको। भनेपछि एक बोरा 50 केजी बराबर कम्तीमा पनि 500 जति नाफा हुन्छ। त्यही भएको कारणले कम्तीमा पनि 500 जति नाफा हुन्छ भने एक बोराबाटै 500 जति नाफा हुन्छ भने त हामीले दिनको 200 बोरा ए सरी दिनको 2 बोरा खुवाइयो भने 1000 नाफा हुन्छ। यही तरिकाले तपाईहरुले पनि गर्नुहोला, राम्रो तरिकाले मजाले गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।